नमस्कार, मेरो नाम सुधीर कुमार राई, धादिङ वितरण केन्द्रको वितरण केन्द्र प्रमुख। विद्युत प्राधिकरणलाई उत्पादनको समस्या छैन। मेन चाहिँ हाम्रो वितरण प्रणालीहरू चाहिँ अलि पुरानो, अलि बढी नै भनौँ न समयदेखि बीसौँ वर्षदेखि त्यही पोल तारहरू हुँदा अब पहिलाभन्दा धेरै विद्युतको पनि नेटवर्कहरू विस्तार हुँदै गयो होइन। अब ठाउँ ठाउँमा तपाईँलाई अब त्यो अनुसार वितरण प्रणालीहरू चाहिँ अलि भन्दाखेरि चाहिँ के भने त्यो अलि कमजोर नै छ हाम्रो वितरण प्रणालीहरू। र बिस्तारै चाहिँ प्राधिकरणले यसलाई चाहिँ स्टेप बाई स्टेप सुधार गर्नलाई जस्तै हाम्रो पहिला चाहिँ अब देवी, अहिले चाहिँ देवीघाट सब स्टेसन, देवीघाट पावर हाउसबाट आइरहेको सप्लाई हो हाम्रो लाइन चाहिँ लामो लाइन छ। त्यही लाइन तपाईँलाई नुवाकोटको रातोमोटो सब स्टेसन भएर तपाईँलाई धादिङ, जरे सब स्टेसन र सल्यानटार सबमा भनौँ न यो सबै जोड्दा 100 किलोमिटरभन्दा लामो लाइन लेन्थ 33 केबीको मात्र छ। 11,000को लाइन लेन्थ जोड्ने हो भने तपाईँलाई सबै 11 केबीको फिडर लाइनलाई जोड्ने हो भने 1000 किलोमिटरभन्दा बढीको नेटवर्क छ हाम्रो। एउटा ठाउँमा जस्तै केही समस्या भइदियो भने पुरै वितरण लाइन नै बन्द हुने अवस्था पनि हुन्छ। यसलाई चाहिँ क्रमिक हिसाबले प्राधिकरणले सुधार गर्नलाई चाहिँ देवीघाट नुवाकोटबाट आएको लाइनलाई चाहिँ अब धादिङ जिल्लाकै मलेखु सब स्टेसन सञ्चालनमा आएको छ, त्यहाँबाट जोडे भने यो समस्याहरू चाहिँ पुरै कम नभनौँ, पुरै नहटे पनि केही भनौँ न सुधार हुन्छ। पक्कै पनि 50% डिस्टर्बेन्स कम भएर जान्छ, 33 केबीको समस्या रहँदैन। यो चाहिँ हाम्रो प्रादेशिक कार्यालयबाट टेन्डर भएर यो कामहरू चाहिँ अन्तिम अवस्थामा छ। यसलाई सकेसम्म हामीले तिहारसम्ममा यहाँ मलेखुबाट नै जोड्नलाई हामीले काम गर्दैछौँ। यो अन्तिम चरणमा छ। यो हाम्रो पनि पहिलो कर्तव्य भनेको ग्राहकहरूलाई चाहिँ नियमित सप्लाई दिने हो। ग्राहकको घरमा बत्ती बल्यो, नियमित सप्लाई आयो भने हामीलाई पनि दबाब कम हुन्छ। हामीले विद्युत काट्ने होइन, दिने हो। तर कुनै अब पोलै ढल्यो भनेपछि त बन्द हुन्छ, त्यो नबनाई मर्मत नगरिकन लाइन सञ्चालन हुँदैन। ग्राहकवर्गहरूलाई चाहिँ हामीले चाहिँ अब यो सिजनमा चाहिँ प्रायः भनौँ न अब हरेक वर्ष यसो हेर्दाखेरि डिस्टर्बेन्स अलिक बढिरहेको देखिन्छ होइन। त्यो बेला चाहिँ अलिक धैर्य धारण गरिदिनु हुन र हाम्रो चाहिँ कस्तो भने सकेसम्म हाम्रो प्रयत्न चाहिँ रहन्छ कसरी हुन्छ हामीले यो लाइन चाहिँ सञ्चालन गर्ने। ढलेको पोलहरू छ, केही भयो ट्रान्सफर्मर जल्यो, त्यो मर्मत गरेर हामीले लाइन सुचारू गर्नलाई प्रयत्न गरि नै रहेका हुन्छौँ होइन। र ग्राहकवर्गहरूबाट चाहिँ ठाउँ ठाउँबाट कहीँ रुख ढलेको, कहीँ चट्याङ पर्दाखेरि हाम्रो कुनै पोलमा केही पड्केको खबरहरू पनि हामीले पाइरहेको हुन्छौँ। त्यस्तो तपाईँहरूले आफ्नो छेउमा कुनै हाम्रो पोल सोल ढल्यो, केही तारे सारे चुडियो भने खबर गरिदिनु भयो भने हामीलाई पनि त्यो ठाउँ पुगेर मर्मत गर्न चाहिँ सहज हुन्छ, चाँडै हुन्छ। विद्युत प्रसारण लाइनमा चाहिँ अहिले यो सिजन भनेको तपाईँलाई अब हावाहुरी, चट्याङ, अब बर्खाको सिजन हो। ठाउँ ठाउँमा चाहिँ के भने बढी चाहिँ हाम्रो पहिरो गएर कई ठाउँमा चाहिँ पोलहरू ढलेर, पोल ढल भने रुखै ढलेर पोलमा परेको छ। अब यस्ता कारणहरूले गर्दा चाहिँ भनौँ न यो नन टेक्निकल कारण भनौँ, कहिलेकाहीँ टेक्निकल कारणले पनि हाम्रो लाइन डिस्टर्ब भइरहन्छ। अहिले चाहिँ बढी चाहिँ यो कन्टिन्यू परेको बर्खाको कारणले नै गर्दा हाम्रो ठाउँ ठाउँमा पोल ढल्दा चाहिँ भनौँ न अहिले सप्लाईको समस्या चाहिँ भएको हो। यो सिजनमा चाहिँ अब हावाहुरी बढी आउने होइन, पानी कन्टिन्यू पऱ्यो भने कतै रुखै ढलेर हाम्रो लाइनहरूमा पर्छ। अब कहिलेकाहीँ चट्याङ पर्दा हाम्रो पिन डिस्कहरू पड्केर त्यो लाइन लाग्दैन। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले थाहा भएपछि प्राविधिकहरू पठाएर अनि मर्मत गरेर पुनः लाइन सञ्चालन गर्छौँ। घाम पानीले त एकचोटि बिगार्दैन, तर चट्याङ परेपछि चट्याङले चाहिँ बिगार्छ। चट्याङले चाहिँ हान्दाखेरि बढी चाहिँ विद्युतको पोल तार भएको ठाउँ, अलि हाइट भएको ठाउँमै नै पर्ने हो। त्यो पर्दा चाहिँ कस्तो भने चट्याङ छेउछाउमा परेको छ भने त्यो हाम्रो तार झुन्ड्याएको पिन डिस्क भन्छौँ हामीले, इन्सुलेटर भन्छौँ, इन्सुलेटर, त्यो इन्सुलेटरहरूमा चाहिँ क्षति गर्छ। त्यो क्षति चाहिँ कहिलेकाहीँ चाहिँ सामान्य हिसाबले हल्का क्र्याक स्र्याक भएको हुन्छ, घाम लागेको बेला चाहिँ बत्ती लाग्ने, अनि त्यो चाहिँ तपाईँलाई पानी परेपछि फेरि त्यो फल्ट भइदिएर लाइन लाग्दैन। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले सेक्सन सेक्सनमा पोल पछि प्राविधिक खटाएर हेर्नुपर्ने हुँदा चाहिँ अलि समय लाग्ने हुन्छ। त्यस्तोमा हजुरलाई अब भनौँ न कुनै तार चुडियो, कहिलेकाहीँ पिन डिस्कहरू यस्तो पड्किँदा अथवा भनौँ न न्युट्रलमा केही समस्या भयो, ग्राहकको घरको न्युट्रलमा, ग्राहकको घर, एउटा ग्राहकको घरमा समस्या भएको छ भने उहाँको न्युट्रलको तार केही लुज अथवा खुस्किएर भएको हुनसक्छ। र हाम्रो अरू छेउछाउ छिमेकमा पनि भएको छ भने कहिलेकाहीँ चाहिँ हाम्रो न्युट्रलको तार चुडिएर ट्रान्सफर्मर पोस्टबाट न्युट्रलको सप्लाई केही समस्या भइदियो भने त्यस्तो बेला चाहिँ अनब्यालेन्स सप्लाई आउने हो। अनि हाफ लाइन भनेको चाहिँ कस्तो भने तिनवटा फेज हुन्छ। ट्रान्सफर्मरको कुनै एउटा फेजमा फ्युज खायो भने अनि त्यसलाई चाहिँ सप्लाई डिम आउँछ, त्यसलाई हाफ लाइन भन्छौँ। त्यो फ्युज लगाएपछि फेरि लाइन सुचारू हुन्छ। त्यो फ्युज लाउनलाई पनि फेरि हामीले केही समय लाइन काटेर फ्युज लाउँछौँ अनि फेरि लाइन चालु गर्छौँ। त्यो कारणले पनि अब क्षणिक डिस्टर्बेन्स चाहिँ हुन्छ ग्राहकवर्गहरूलाई।